नमस्ते भाइ बहिनीहरू, हामीले च्याप्टर 20 मा इन्टरनेट र स्मार्टफोन अनि त्यसको छङ्गोमा फेदाल एप भन्ने विषयमा पढेका थियौँ। अब यसले दिएको शिक्षा थियो, हामीले पार्ट 1 बाट के कुरा बुझ्यौँ भने कोरियामा चाहिँ फेदाल एप मार्फत अथवा खाना मगाएर खाने संस्कार चाहिँ एकदमै बढ्दो मात्रामा छ। यो मगाएर खाने तरिका भनेको टेलिफोन अथवा फेदाल एप मार्फत विभिन्न किसिमका खानाहरू आफूले भनेको ठाउँमा अनि सजिलै तरिकाले के हो त मगाएर खान सकिन्छ। र अहिले चाहिँ विशेष गरेर फेदाल एपको प्रवेश भए सँगसँगै खानाहरू मगाएर खान के हो त अझ सजिलो भएको छ भन्ने पढ्यौँ। अनि दोस्रोमा फेदाल एप मार्फत चाहिँ हरेक रेस्टुरेन्टमा कस्तो कस्तो खानाहरू बन्न सक्छ भन्ने कुराहरू सजिलैसँग थाहा पाइन्छ। अनि प्रयोगकर्ताहरूले फेदाल एप मार्फत विभिन्न किसिमका खानेकुराहरू के हो त मगाउन सक्छन् अथवा मगाएर खान सकिन्छ। अनि अन्य व्यक्तिहरूले सिफारिस गरेको अथवा कमेन्टमा लेखेको कुराहरू, कुन खाना स्वादिलो छ अथवा सेवाहरू के कस्तो छ भन्ने कुराहरूलाई हेरेर पनि त्यो रेस्टुरेन्टबाट के हो त खाना मगाएर खान सकिन्छ भन्ने विषय पढ्यौँ। अब बाँकी रहेको च्याप्टर 20 कै पार्ट 2 मार्फत फेरि पढेको ग्रामर र बाँकी रहेको प्यासेजलाई, छङ्गोलाई पुनः अध्ययन गरौँ। 인터넷과 스마트폰, इन्टरनेट अनि स्मार्टफोन, यसमा फेदाल एपको पार्ट 2 ग्रामर पढौँ। 만들고 있어요, बनाउँदैछु। 만들고 있는데요, बनाउँदैछु त। 만들고 있잖아요, बनाउँदैछु नि। 만들고 있죠, बनाउँदै हुनुहुन्छ है। 만들래요, बनाउने हो। 안 만들래요, नबनाउने हो। 만들래요, बनाउने हो। 먹을래요, खाने हो। 안 먹을래요, नखाने हो। 안 먹을래요, नखाने हो आदि ग्रामरहरू पढ्यौँ हामीले। अब बाँकी रहेको कुरा छ फेदाल एप मार्फत मगाएको खानाको पैसा कसरी भुक्तानी गर्न सकिन्छ अथवा भुक्तानी गर्ने आधारहरू के छन् अनि फेदाल एपबाट जान्न सकिने, बुझ्न सक्ने कुराहरू के के छन् पढौँ। फेदाल एपुन भनेको फेदाल एप चाहिँ 현금 नगद, 신용카드 क्रेडिट कार्ड, 간편 결제 सामान्य तरिकाले सजिलो भुक्तानी, 휴대폰 결제 मोबाइल भुक्तानी 등 लगायतका 다양한 결제 수단 भनेको विभिन्न प्रकारका भुक्तानी गर्ने साधनहरू 지원하기 때문에 उपलब्ध हुने भएकोले गर्दा, उपलब्ध गराइने भएकोले गर्दा 사용자들이 भनेको प्रयोगकर्ताहरूले 편리하게 결제할 수 있습니다 भनेको सहज तरिकाले खानाको मूल्य भुक्तानी गर्न सक्छन् अथवा तिर्न सक्छन्। यसको मतलब फेदाल एप मार्फत मगाएको खानाको पैसा नगदबाट पनि तिर्न सकियो, सिन्योङ कार्डबाट पनि तिर्न सकियो, सजिलो भुक्तानीबाट पनि गर्न सकियो, मोबाइलबाट पनि भुक्तानी गर्न सकियो। यी यस्ता माध्यमद्वारा भुक्तानी गर्न सकिने साधनहरू विभिन्न किसिमका हुने भएकोले गर्दाखेरि सहज प्रयोगकर्ताहरूले खानाको पैसा सजिलैसँग के हो त भुक्तानी गर्न सक्छन्। अब दोस्रो विषयमा जोड्यौँ। खेदाका साथसाथै सँगसँगै 처음 이용자들에게 पहिलो पटक प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई अथवा पहिलो पटक यो एप प्रयोग गर्ने व्यक्तिहरूलाई 할인해주거나 छुट दिने, मूल्यमा छुट गराइदिने अनि 쿠폰을 주는 भनेको त्यस्ता विभिन्न किसिमका डिस्काउन्टका कुपनहरू पनि दिने दुङ लगायतका 다양한 혜택을 भनेको विभिन्न किसिमका सुविधाहरू, 혜택 भनेको सुविधाहरू 제공하기도 합니다 भनेको उपलब्ध पनि के हो त गराउने गर्छन्। यसको मतलब जसले यो एप मार्फत पहिलो पटक खाना मगाउँछ ती त्यसरी पहिलो पटक प्रयोग गर्ने मान्छेहरूलाई खानाको मूल्य छुट पनि दिने अनि विभिन्न डिस्काउन्टका कुपनहरू पनि दिने जस्ता विभिन्न किसिमका के हो त लाभहरू दिने गर्दै आइरहेको छ। 또한 अनि 주문한 음식이 भनेको आफूले मगाएको खाना 현재 अहिले 조리 중인지 भनेको पाक्दैछ कि अथवा बनाइँदैछ कि, 배달 중인지를 भनेको डेलिभरी हुँदैछ अथवा डेलिभरी भइसक्यो। 실시간으로 확인할 수도 있습니다 भनेको 실시간 भनेको वास्तविक समयहरू चाहिँ के हो त चेक जाँच पनि गर्न सकिन्छ। 이러한 편리함 때문에, 이러한 भनेको यस्ता, 편리함 때문에 भनेको सहजीकरणले गर्दा, सहजताले गर्दा, सुविधाले गर्दा 한국 사람들이 कोरियन मान्छेहरू चाहिँ 배달 앱을 많이 사용합니다 भनेको 배달 एप डेलिभरी सेवा चाहिँ के हो त एपको चाहिँ धेरै प्रयोग गर्ने गर्छन्। यसको मतलब यो कारणले गर्दा अन्तिममा के आयो भने कोरियनहरूको एउटा समाजमा खाना मगाएर खाने गति एकदमै बढ्दो छ। यस्ता कुराहरूलाई सहज तरिकाले सुविधा दिनको लागि विभिन्न किसिमका 배달 एपहरू खोलिएका छन्। यी यस्ता एप मार्फत सजिलै तरिकाले खानाहरू मगाएर खान सकिन्छ र भुक्तानीका यी प्रविधिहरू पनि सहज एकदमै उपलब्ध हुने भएकोले सहज तरिकाले पैसा पनि भुक्तानी गर्न सकिन्छ र यो मार्फत आफूले मगाएको खाना पाक्दैछ या डेलिभरी गरियो त्यो पनि वास्तविकता थाहा पाउन सकिने भएकोले गर्दा यी यस्ता सहजीकरणले गर्दाखेरि 배달 एप चाहिँ के हो त धेरै प्रयोग गर्ने गर्छन्। अब तलतिर पढौँ। 배달 앱은 다양한 결제 수단을 지원하여 사용자가 편리하게 결제할 수 있습니다. हो, 배달 앱은 भनेको 배달 एप चाहिँ 다양한 결제 수단을 भनेको विभिन्न किसिमका भुक्तानी गर्ने साधनहरू 지원하여 उपलब्ध भएकोले गर्दा 사용자가 भनेको प्रयोगकर्ताहरूले 편리하게 결제할 수 있습니다 भनेको सहज तरिकाले के हो त पैसा तिर्न सक्छन्। हो, 처음 이용자에게는 पहिलो प्रयोगकर्ताहरूलाई 할인이나 쿠폰을 등 혜택을 제공합니다 भनेको 할인이나 भनेको डिस्काउन्ट अथवा कुपन भनेको छुटका कुपनहरू 등 लगायतका 혜택을 제공합니다 भनेको सुविधाहरू उपलब्ध गराउँछ। यस 사용자는 प्रयोगकर्ताहरू चाहिँ 주문한 음식에 भनेको आफूले अर्डर गरेको खानाको 상태를 भनेको अवस्था चाहिँ 실시간으로 확인할 수 있습니다 भनेको वास्तविक समयहरू के हो त थाहा पाउन सक्छन्। 배달 앱을 통해 भनेको 배달 एप मार्फत 주문한 음식을 भनेको अर्डर गरिएको खाना 쉽게 배달 받을 수 있습니다 सजिलैसँग डेलिभरी पाउन सकिन्छ। हो, 편리한 기능 덕분에 많은 사람들이 배달 앱을 자주 사용합니다. 편리한 기능 भनेको एउटा सहजीकरणको फिचर्सहरू हुने भएकोले गर्दाखेरि त्यो भन्नाले भुक्तानी पनि गर्न सजिलो, मगाउन पनि सजिलो, यस्ता विभिन्न फिचर्सहरूको माध्यमले गर्दा मान्छेहरूले यो के अरे 배달 एप चाहिँ धेरै प्रयोग गर्ने गर्छन्। यस अब केही अभ्यास गरौँ। 다음 빈칸에 맞는 것을 고르십시오. 한국에서는 कोरियामा 배달 문화가 발달되어 있어 भनेको यो डेलिभरी गरेर मगाउने कुरा चाहिँ एकदमै विकास भएकोले 전화나 फोन अथवा 앱을 통해 एप मार्फत 원하는 음식을 भनेको चाहेको खाना, एन्सर हो 4, 주문할 수 있습니다. मगाउन सकिन्छ। 2, 배달 서비스를 이용하면 배달 डेलिभरी सेवा प्रयोग गर्यो भने 까지 가지 않아도 नगए तापनि 집에서 भनेको घरमा 편하게 음식을 받을 수 있습니다. सजिलैसँग खाना पाउन सकिन्छ। एन्सर हो 4, रेस्टुरेन्ट नगइकन पनि सजिलैसँग भुक्तानी के अरे खानाहरू मगाउन सकिन्छ। अब 3 मा 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 예전에는 प्राचीन समयमा 한국 사람들이 कोरियन मान्छेहरू 주로 प्राय 전화로 음식을 주문하고 फोनबाट फोन मार्फत खानाहरू मगाउने गर्थे भने 주소를 알려줘야 했습니다 भनेको ठेगानाहरू राम्रोसँग बताउनु पर्थ्यो। 하지만 तर 최근 अहिले चाहिँ 배달 앱이 भनेको 배달 एपको चाहिँ 발전하면서 विकास भए सँगसँगै 이제는 अहिले चाहिँ 스마트폰을 통해 भनेको स्मार्टफोन मार्फत 간편하게 भनेको सहजैसँग 음식을 주문하고 भनेको खाना मगाएर 주소와 결제도 쉽게 처리할 수 있습니다 भनेको ठेगाना र भुक्तानी पनि के हो त राम्रोसँग के हो त मिलाउन के अरे त्यसको उ गर्न सकिन्छ, मिलाउन सकिन्छ अथवा व्यवस्थापन गर्न सकिन्छ अथवा तिर्न सकिन्छ अथवा ठेगानाहरू जानकारी दिन सकिन्छ। एन्सर हो 2, 배달시키는 방법의 변화 भनेको 배달 मगाउने तरिकाको परिवर्तन। यस एन्सर हो 2। 2 मा पढौँ। 음식을 배달시켜 먹으려면 खाना मगाएर खाने हो भने 배달 앱에서 भनेको 배달 एपबाट 원하는 메뉴를 भनेको चाहेको मेन्यु 선택하고 रोजेर 결제 후 भनेको भुक्तानी पछि 주문하면 됩니다. मगाउनु भयो भने हुन्छ। 평점과 리뷰를 참고해 भनेको 평점 भनेको अरू ग्राहकहरूले दिएका कमेन्टहरू राम्रोसँग हेरेर 자신에게 भनेको आफूलाई 맞는 음식을 고를 수 있습니다 भनेको मिल्ने खानेकुराहरू के हो त छान्न सकिन्छ। एन्सर हो 2, 음식 배달 시키는 방법, डेलिभरी मगाउने तरिका। 3, 배달한 음식의 값은 भनेको डेलिभरी मगाएको खानाको मूल्य 앱을 통해 भनेको एप मार्फत 결제할 수 있으며 तिर्न सकिन्छ भने 그 외에도 त्यो बाहेक पनि 현금이나 नगद अथवा 신용카드, क्रेडिट कार्ड, 간편 결제, सजिलो भुक्तानी, 휴대폰 결제, मोबाइल भुक्तानी 등 आदि 다양한 방법으로 결제할 수 있습니다. भनेको अन्य विभिन्न तरिकाहरूबाट भुक्तानी गर्न सकिन्छ। एन्सर हो ए, 결제 방법 भनेको भुक्तानी गर्ने तरिका। हस् त, भिडियोलाई हेरेर लाइक, सब्स्क्राइब, सेयर पनि गरिदिनु होला। र म यसरी नै 21, 22 पार्ट गर्दै म हरेक दिन च्याप्टर पार्ट 1, पार्ट 2 गरेर पनि राखिदिनेछु। हस् त, धन्यवाद।